नमस्कार साथीहरू, रुटिन अफ जापानिज स्टडीको अर्को नयाँ अपडेट भिडियोमा तपाईहरुलाई स्वागत छ। र आज चाहिँ हामीले केही साथीहरूले सोधिरहेको प्रश्न र धेरै ग्रुपहरूमा पनि जिज्ञासु भएर राखिरहने प्रश्नहरूमा चाहिँ एउटा प्रश्न अहिले निकै नै चर्चामा छ र यो डिपेन्डेन्ट भिसामा जाँदाखेरि चाहिँ जापानिज भाषाको आवश्यकता पर्छ कि पर्दैन भन्ने बारे चाहिँ धेरैजनाले प्रश्न सोधिरहनु भएको थियो र त्यो कारणले पनि मैले एउटा यो विषयमा भिडियो बनाऊ भनेर चाहिँ एउटा सानो अपडेट भिडियो लिएर आएको छु। र अझैसम्म पनि हजुरहरूले हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने छिटोभन्दा छिटो रुटिन अफ जापानिज स्टडीलाई सब्सक्राइब गरी सँगै आएको बेल आइकनलाई दबाउनु भयो भने हामीले राखेका अन्य भिडियोहरूको नोटिफिकेसन सबैभन्दा पहिला हजुरलाई आउनेछ। र सुरु गरौँ है त आजको भिडियो। वास्तवमा भन्नुपर्दाखेरि डिपेन्डेन्ट भिसा भनेको कस्तो हो त भन्दा कुनै व्यक्ति तपाईँको श्रीमान अथवा श्रीमतीज्यू चाहिँ र यो अवस्थामा चाहिँ बुवा आमाको अवस्था पनि आउँछ र बुवा आमाले पनि छोराछोरीलाई डिपेन्डेन्टमा लिएर जान मिल्छ र श्रीमान अथवा श्रीमतीले चाहिँ आफ्नो श्रीमान अथवा श्रीमतीलाई चाहिँ लिएर जान मिल्ने पनि हुन्छ डिपेन्डेन्ट भिसामा। र केटाकेटी बच्चा बच्चीहरू जाँदाखेरि त अब धेरैजसो भन्नुपर्दाखेरि चाहिँ 11 वर्षभन्दा कम उमेरकोलाई मात्र लिएर जान पाउने डिपेन्डेन्ट भिसामा भन्ने चलन छ भने यता चाहिँ श्रीमान अथवा श्रीमतीलाई डिपेन्डेन्टमा लिएर जाँदाखेरि भाषाको आवश्यकता पर्छ कि नै भन्ने कुरामा चाहिँ धेरैजना कन्फ्युज हुनुहुन्छ। र खासमा वास्तवमा भन्दाखेरि चाहिँ जापान जानकै लागि मात्र हो भने चाहिँ भाषाको आवश्यकता पर्दैन, किनकि डिपेन्डेन्ट भिसा भनेको अरूले कसैको गएको आधारमा चाहिँ उसँग भेट्नको लागि बस्नको लागि जाने भएकोले चाहिँ त्यो कारणले गर्दाखेरि डिपेन्डेन्टमा जानेलाई चाहिँ भाषाको आवश्यकता चाहिँ नपर्ने हो। तर यहाँदेखि गइसकेपछि चाहिँ बच्चा बच्ची त घुम्छन्, रिटर्न आउँछन् अथवा डिपेन्डेन्टमा उहाँ बस्यो भने क्लास जोइन हुन्छ, उहाँ पढ्छ, त्यो कुरा छुट्टै हुन्छ बच्चा बच्चीको लागि। तर ठुलो मान्छे गएपछि त उहाँ गएर जब गर्नुपर्छ, उहाँको नागरिकहरूसँग बोल्नुपर्छ, यताउता घुम्ने ओर्ने घुमडुल गर्दा पनि र कुनै पसलहरूमा गएर सामानहरू किन्दा पनि जता पनि जापानिज भाषाको आवश्यकता त पर्छ नै। त्यो जापानिज भाषाको आवश्यकता पर्ने भएपछि चाहिँ त्यो भाषा जानको लागि मात्र होइन कि भाषा चाहिने भनेको त उहाँ गएर जीवनयापन गर्नको लागि भाषा चाहिने हो, उहाँदेखि जीवन जिउनको लागि भाषा चाहिने हो। त्यो कारणले गर्दाखेरि चाहिँ भाषा आवश्यक नपर्ने भनेको चाहिँ जानको लागि हो, तर गइसकेपछि चाहिँ एकदमै भाषाको आवश्यक पर्छ। आवश्यकता पर्ने हुनाले चाहिँ भाषा सिक्नु अनिवार्य छ भन्न चाहिँ म चाहेँ। र यदि जो कोहीले पनि डिपेन्डेन्ट हो, सजिलै जान पाइन्छ, भाषा नसिकिने गए पनि पाइन्छ भन्ने यो तरिकाले चाहिँ कसैले पनि नसोच्नु होला, किनकि जापानमा चाहिँ हरेक टाइममा हजुरको श्रीमान अथवा हजुरको श्रीमती चाहिँ हरेक टाइममा चाहिँ हजुरसँग सँगै हिँड्ने डुल्ने चाहिँ गर्नु हुँदैन, किनकि जापानमा गइसकेपछि तपाईँले एकातिर जब गर्ने अथवा तपाईँ रुममै बसे पनि तपाईँ बाहिरतिर कतै जानु मन लाग्यो भने दिनभरि रुममा त बसेर त सम्भव छैन, किनकि श्रीमानको 8 घन्टा काम हुन्छ अथवा एक्स्ट्रा टाइम गर्नुभयो भने 12 घन्टा काम होला अरे, अथवा श्रीमतीको हजुरको त्यो तरिकाको काम होला अरे। अनि त्यो 12 घन्टा 8 घन्टा चाहिँ तपाईँ एक्लै रुममा बसेर पनि हुँदैन। यदि बस्नकै लागि मात्रै जाने हो भने पनि त्यो रुममा बसेर पनि त्यो बोर भइन्छ, सम्भव हुँदैन। त्यो कारणले गर्दाखेरि पनि के हुन्छ त भन्दाखेरि भाषा चाहिँ बाहिर जानको लागि, बाहिर मान्छेहरूसँग कुरा गर्नको लागि, बाटो भुलियो भने बाटो सोध्नको लागि यथावत कुराहरू छन्। यिनी कुराहरूको लागि चाहिँ भाषा एकदमै आवश्यकता पर्ने हुनाले चाहिँ यहाँदेखि भाषा सिकेर जानुपर्ने अवस्था चाहिँ एकदमै बढी नै भएको मैले चाहिँ पाएको छु। र हजुरहरूले चाहिँ भाषा नसिकिकन जापान जान्छु भनेर चाहिँ त्यसरी नसोच्नु होला। जति सक्दो राम्रोसँग जति बुझ्नुहुन्छ, जति सिक्न सक्नुहुन्छ त्यो हिसाबले चाहिँ भाषा सिकेर जानुभयो भने चाहिँ जापान गएर जब जब गर्न चाहनुभयो भने जबको लागि इन्टरभ्यू दिनुपर्छ र त्यो इन्टरभ्यूहरू कटाउन सक्ने क्षमता हुनुपर्छ। त्यो सबै कुराहरूलाई चाहिँ मध्यनजर गर्दै अहिलेको अवस्थामा पनि तपाईँ जापान जानुभन्दा पहिला कमसेकम पनि 3-4 महिनासम्म राम्रोसँग भाषा सिकेर जानुभयो भने चाहिँ तपाईँलाई जापानमा जीवनयापन गर्नको लागि एकदमै सहज पुग्नेछ भन्दै आजको भिडियो चाहिँ यहीँ टुङ्गाउन चाहन्छु।
यदि हजुरहरूले अझैसम्म पनि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनु होला। भिडियो हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद।